हेलो, गुड मर्निङ, नमस्ते, झोरले स्वागत छ अर्को नयाँ भिडियोमा तपाईहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु र आजको बिहानीको सुरुवात चाहिँ एकदमै घमाइलो रमाइलो मौसमबाट भएको छ। एकदमै मजाले सबैतिर चाहिँ घाम लागिरहेको छ, एकदमै क्लियर मौसम छ र मैले चाहिँ बिहानैबाट आज भिडियो बनाउन सुरु गरिरहेको छु। र मैले चाहिँ विशेष गरी हाम्रो गाउँघरको भिडियोहरू बनाउने गरेको छु। हाम्रो गाउँले जीवनहरू के कसरी व्यतीत हुन्छ, गाउँघरको परिवेशहरू के कस्तो छ त भनी भिडियो बनाउने गरेको छु। र आज पनि यस्तै गाउँघरको भिडियो नै लिएर आएको छु। कृपया अन्तिमसम्म हेरी के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् है त। र अहिले चाहिँ हाम्रो गाउँघरमा कोदो टिप्नको लागि धमाधम कामहरू भइरहेको छ, त्यही भएर मैले चाहिँ बिहानैबाट चाहिँ भिडियोहरू सुरु गरेँ। अनि यहाँनिर चाहिँ अहिले चाहिँ म कुखुरालाई चाहिँ यो खोरबाट छोडिदिन लागिरहेको छु। हाम्रोमा चाहिँ यो कुखुरा खोरमा चाहिँ चाबी लाउनु पर्ने हुन्छ, किनभने गाउँमा चाहिँ परतिर परतिर चाहिँ यो खोरबाट नै कुखुराहरू हराएको थियो कि, अनि त्यही भएर हामी चाहिँ यसरी चाबी लाउने गर्छौँ। अनि यो चाहिँ यहाँनिर चाहिँ सानो सानो चल्लाहरू अनि त्यस पछाडि एउटा भाले अनि पोथी छ, अनि यतातिर पनि सानो सानो चल्ला अनि भाले अनि पोथी यसरी हामीले चाहिँ मिलाएर राखेको छौँ। यसरी नत्र भने एउटा माउको चल्ला र अर्को माउको चल्लालाई चाहिँ ठुङ्ने गर्छ नि त, त्यही भएर फाल्टो फाल्टो खोरमा हामीले चाहिँ मिलाएर राखेको छौँ। अनि आजको दिन चाहिँ हाम्रो कोदो टिप्नको लागि जानुपर्ने छ, कोदो टिप्ने काम रहेको छ आजको दिनमा पनि। अनि हाम्रो चाहिँ पूजा पनि आज छ, त्यही भएर बहिनीहरू चाहिँ पूजामा जाने कुरा छ। अनि मम्मी पनि व्यस्त नै हुनुहुन्छ, बाबा पनि पसलमा व्यस्त। अनि आजको दिन चाहिँ म मात्रै घरमा चाहिँ काम गर्नुपर्ने छ, अनि खानाहरू बनाउने अनि त्यस पछाडि कोदो टिप्नु जाने काम मेरो रहेको छ। आज चाहिँ म एक्लै आज चाहिँ काम गर्नुपर्ने छ। कृपया के कस्तो हुन्छ भिडियो हेरेर कमेन्ट गरिदिनुहोस् है त। म चाहिँ अहिले ठ्याक्कै यहाँ माथि गोबर लिनको लागि जाँदैछु। अनि मैले चाहिँ घर लिप्दैछु नि त, अनि अघि नै रातो माटो चाहिँ लगाइसकेँ। अनि अहिले चाहिँ गोबर लिनुको लागि म जाँदैछु। आजको मौसम चाहिँ अहिलेसम्म चाहिँ एकदमै क्लियर राम्रो छ। दिउँसो दिउँसो चाहिँ धुम्मिन्छ जस्तो छ, किनकि पर पर कुहिरोहरू देखिएको छ। उता घुम, उता उता घुम, यता खै त अलिकति यो लान्छु म। मलाई चाहिँ साथीहरू कस्तो रुघाले सताइराखेको छ कि, अनि कस्तो घाँटी खसखस खस भइराखेको छ। अनि बिहानको चिसोमा काम गर्दा त झन् चिसोले कहिले नछोड्ने रहेछ क्या। हाम्रोतिर चाहिँ धेरै जस्तो चिसो हुन्छ जहिले पनि, बिहान बेलुका चाहिँ। दिउँसो घाम आएपछि चाहिँ ठिकै हुन्छ, नत्र चिसो छ, त्यही भएर पनि होला रुगाले कहिले छोडेको छैन।
पहिला पूजा के हो यो, के को हो पूजा भनेर सोध्यो भनेदेखि हाम्रो भाकल है भन्नुपर्छ। भाकल गरेको भनेर त्यसरी भन्नुपर्छ, त्यो बुझाउनु। अनि के अरे त्यो पहिले उँभो खानुहुन्छ, तिहार हुन्छ, के अरे।
चाहिँ अहिले खाजा बनाउनको लागि करेला टिप्नको लागि जाँदैछु। हाम्रो बहिनी चाहिँ पूजामा जानुपर्ने भएको छ कि, अनि दिनभरि उहाँ बस्नुपर्ने हुन्छ, अनि अरू खानु हुँदैन अरे, यस्तै फलफुलहरू खानुहुन्छ अरे। अनि बहिनीको लागि चाहिँ करेला उसिन्नुको लागि म चाहिँ करेला टिप्न गएको छु। कतै कतै चाहिँ इस्कुस भन्नु हुँदो रहेछ, हाम्रोतिर चाहिँ करेला नै भन्छौँ है, इस्कुस भन्दैनौँ। कतै कतै मैले सुनेको यसलाई चाहिँ करेला होइन इस्कुस भन्ने, अनि अर्को त्यो हामीले चुच्चे भन्नेलाई चाहिँ करेला भन्नु हुँदो रहेछ। तर हाम्रोतिर चाहिँ हामी यसलाई नै करेला भन्छौँ। मैले चाहिँ अहिले भाते जाँड पकाउनको लागि तयारी गर्दैछु। अनि सानो भाँडामा चाहिँ भाते जाँड पकाउन लागेको। ठुलो भाँडामा पकायो भने चाहिँ मजाले पाक्दैन कि, अनि अलिक मजाले यसको चाहिँ निघारहरू निस्किँदैन। अनि त्यही भएर सानो भाँडामा पकायो भने चाहिँ मजाले भात जस्तै पाक्छ। अनि यो पछि जाँड लगाउँदाखेरि पनि निघारहरू मजाले निस्किन्छ। अनि त्यही भएर म चाहिँ जहिले पनि सानो भाँडामा नै पकाउने गर्छु।
साथीहरू, मैले चाहिँ भात पकाइसकेँ अनि यहाँ कितलीमा चाहिँ दाल पाक्दैछ। अनि म चाहिँ अब खाजा खाएर कोदो टिप्नको लागि जान्छु। अनि आजको दिन चाहिँ मेरो यस्तै नै रहेको छ है। कोदोहरू टिप्ने, घरायसी कामहरू गर्ने यस्तै नै छ। अनि आजको खाजामा चाहिँ मैले यो गाईको दुध अनि त्यस पछाडि चिउरा खान गइरहेको छु। अनि खाजा खाइसकेर चाहिँ म मेलोतिर जानेछु।
के भन्दा त यो सबै उ छैन है, रासिनको पनि आउँछ, पनि आउँछ कि। त्यही त अचम्म लागिरहेको छ। फोन गरेको मैले यहाँ आउँछ होइन, यहाँ। बनाउँदै।
म चाहिँ अब कोदो टिप्न जाँदैछु। खानाहरू बसाइराखेर अनि दाल बसाइराखेर अनि आएर चाहिँ तरकारी पकाएर खाना खाने हो। एक गडा छ सक्नुको लागि। अनि म चाहिँ जाँदैछु। आज चाहिँ सबैजना बहिनी पनि खेताला अनि मम्मी पनि खेताला जानुभयो अनि बाबा अनि म मात्रै छौँ घरमा। अनि बाबा चाहिँ पसलमा बस्नुहुन्छ, म चाहिँ कोदो टिपेर गएर खाना बनाउनु पर्नेछ। यसपालि कोदो चाहिँ फलेको छैन यहाँनिर, पुरै हेर्दाखेरि पनि सानो सानो बाला छ। पहिला चाहिँ राम्रो फल्थ्यो, यसपालि पानी पनि धेरै भयो अनि अलिक हिलोमा रोपेको थियो यहाँनिर, त्यही भएर राम्रो भएन। ल साथीहरू, म चाहिँ अब कोदो टिप्न थाल्छु है त। अब चाहिँ रात पनि पर्यो, घर जाने बेला भयो। हामी चाहिँ अब चाहिँ 5 बजिसक्यो अनि एकदमै जाडो पनि बढिसक्यो। अनि म चाहिँ अब घर जानु लागिरहेको छु। मैले चाहिँ यहाँनिर एक बोरा टिपेँ अनि यो फर्सी लानुपर्ने छ।
जाडो बढिराखेको छ, चिसो न चिसो छ है आजभोलिको मौसम चाहिँ। दिउँसोतिर घाम लाग्दा चाहिँ ठिकै हुन्छ, बिहान बेलुका चाहिँ धेरै जाडो हुन्छ। अनि म चाहिँ अब घर जानु लागिरहेको छु। कस्तो जाडो बढ्यो। एकछिन चाहिँ बिसाउनु पर्यो, गलियो हिँड्दा हिँड्दा। कोदो त त्यति गरौँ छैन, फर्सी चाहिँ अलिक गरौँ छ। बोटमा, यति सानो बोटमा यो कति चाहिँ राम्रो फुलेको फुल होला। आम्मामामा, हेर्नु त। यो चाहिँ हाम्रो करेसा बारी, यतातिर कोपी साग छ, अनि यतातिर लसुन, यतातिर चाहिँ पुरै मुला छ। हाम्रो करेसा बारी चाहिँ यस्तो छ है साथीहरू। अब यो कोपीलाई चाहिँ मजाले गोड्ने बेला भइरहेको छ, अब गोड्नु पर्ने छ, तर कोदो टिपिन नसके चाहिँ अलिक भ्याइएको छैन। अनि यो चाहिँ हाम्रो धनियाँ।
कसको साई कहिले?
पर्सि बिहान होइन मम्मी?
ल साथीहरू, मैले चाहिँ खाना पनि पकाइसकेँ। आजको खानामा छ दाल साग, यता मकैको भात, यतातिर अचार अनि यतातिर रहेको छ मही। मैले चाहिँ बाबालाई अघि नै खानाहरू दिइसकेँ अनि अब म चाहिँ खाना खानतिर लाग्नु पर्यो है त साथीहरू।
त्यो चाहिँ पास होला।
उचाल्दिनु बाबा, अहिले म मोल्छु।